हेलो, welcome and नमस्कार। स्वागत छ सबैजनालाई मेरो YouTube channel Market Talk with सुरजमा। तपाईँ शेयर बजारका लागि नयाँ लगानीकर्ता हो अथवा तपाईँले आइपिओ भर्दै हुनुहुन्छ अथवा भर्ने सोचमा हुनुहुन्छ या सेकेन्डरी बजारमा कारोबार गर्न चाहनुहुन्छ, आइपिओ भरिराख्नु भएको छ भने पनि तपाईँलाई शेयर बजारको बारेमा केही पनि थाहा छैन, कसरी सुरु गर्ने भन्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हो। तपाईँ चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला भन्न चाहन्छु। च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक र नजिकको बेल आइकन प्रेस गरिदिनु होला। र सुरु गरौँ ढिला नगरिकन शेयर बजारको बारेमा। शेयर बजारको छोटो परिचय। सुरुमा चाहिँ शेयर बजार भनेको के हो? शेयर बजार नामबाटै थाहा हुन्छ, शेयर किन्ने बजार। बजार भन्नाले हाम्रो जस्तो कुनै पनि मल हुनसक्छ अथवा भाटभटेनी लगायतका अन्य बजारहरू जस्तै यो पनि एउटा बजार हो जहाँ हामीले शेयर किनबेच गर्न सक्छौँ। कुनै इलेक्ट्रिकल बजारमा गयो भने हामीले इलेक्ट्रिक आइटम किन्न सक्छौँ भने शेयर बजारमा हामीले शेयर किन्न सक्छौँ है त। शेयर भनेको के हो भन्दा कम्पनीको एउटा सानो एकाइ हो। कुनै पनि कम्पनी ठुलो कम्पनी छ भने त्यसको एउटा सानो एकाइलाई शेयर भन्छ। शेयर भनेको हाम्रो सम्पत्ति हो होइन। हामीले शेयर किन्नु भनेको कुनै पनि कम्पनीको ओनरसिप किन्नु हो। मानौ तपाईँले एउटा कुनै कम्पनी छ जसको 1 करोडको क्यापिटल छ र उसले कुनै पनि उसलाई लगानीकर्ताहरूको लागि चाहिँ अब कति प्रतिशत छ भन्ने, अब एउटै कम्पनी एउटै मान्छे त हुँदैन, 10 जना छन्, 10 जनाको भाग कसरी लगाउने? टोटल सम्पत्तिको चाहिँ डिभाइडेड 100 गरेर कति किता आउँछ, हरेक कितामा कतिको लगानी छ त्यो हिसाबले चाहिँ भाग गरेको हुन्छ। अब अहिले प्रायः जस्तो हेर्ने हो भने म्याक्सिमम् कम्पनीहरू चाहिँ 100 रुपियाँ प्रति कितामा कारोबार भइरहेको हुन्छ र म्युचुअल फन्डहरू 10 रुपियाँमा, अब केही कम्पनीहरू 20-50 रुपियाँ पनि छन्, तर maximum standard world wide standard चाहिँ अब 100 नै हुन्छ होइन। 1 करोड कम्पनीको चाहिँ के छ भनेपछि 100को हिसाबले भाग गर्दाखेरि 1 लाख किता भयो र तपाईँले मानौ कति किता किन्नुभयो, तपाईँ 100 किता किन्नुभयो, 1000 किता किन्नुभयो, लाख किता किन्नुभयो, जति किता किन्नुभयो त्यति प्रतिशत तपाईँ त्यो कम्पनीको मालिक हुनुहुन्छ। त्यो भनेको कम्पनीको शेयर हो। र त्यो शेयरहरू कसरी किन्ने? त्यत्तिकै गएर कम्पनीसँग मलाई शेयर दिनुहोस् भन्न त मिल्दैन हामीले, र कम्पनीले पनि ल तपाईँ लानुहोस् भनेर बाटोमा बेच्दै हिँड्न त मिल्दैन। त्यसको लागि एउटा नेप्से छ, एउटा सेबोन छ। हामीलाई सरकारकै तर्फबाट पनि उनीहरूले ल कम्पनी किनबेच गर्नुहोस् भनेर चाहिँ नियमनकारी निकायहरू बनाइदिएको छ, जहाँबाट चाहिँ ल सेबोनसँग पहिले उनीहरूले अनुमति लिनुपर्ने हुन्छ। हामीले चाहिँ जनताहरूको लागि भनेर आइपिओ निकाल्छौँ भनेर चाहिँ अनुमति लिनुपर्छ। उनीहरूले अनुमति लिइसकेपछि अनि जनताहरूको लागि मर्चेन्ट ब्याङ्कहरूसँग कोअर्डिनेसन गरेर सेयर अलटमेन्ट गर्छ र कति किता आउँछ भन्ने कुरा बजारमा तपाईँले देख्न सक्नुहुन्छ। योभन्दा अगाडि नै जानकारी आइरहेको हुन्छ, यति किता यसको आउँदैछ, यतिको चाहिँ यसको प्रिमियम हो, यति यो हो भनेर सबै कुरा एउटा डिटरमाइन पहिले गरेको हुन्छ। त्यसपछि तपाईँले अब आइपिओ खुल्यो, तर आइपिओ भर्नुको लागि तपाईँसँग के के चाहियो त? पहिला त ब्याङ्क एकाउन्ट चाहियो, ब्याङ्क एकाउन्ट चाहिँ मेरो सेयर डिम्याट एकाउन्ट चाहियो र त्यसको एउटा सिआरएन नम्बर पनि हुन्छ। र तपाईँले सुरुमा तपाईँसँग ब्याङ्क एकाउन्ट त प्रायःसँग छ, छैन भने ब्याङ्क एकाउन्ट खोलेर त्यसपछि ब्याङ्कबाट पनि धेरै ब्याङ्कहरूले चाहिँ मेरो सेयर र डिम्याट एकाउन्ट खोल्दैछ, छैन भने पनि तपाईँले कुनै पनि ब्रोकरकोमा गएर डिम्याट एकाउन्ट र मेरो सेयर खोल्न सक्नुहुन्छ। त्यसमा एउटा सिआरएन नम्बर पनि दिइन्छ। सिआरएन नम्बरको काम चाहिँ तपाईँको ब्याङ्कबाट चाहिँ तपाईँले त्यो खाता तपाईँले त्यो मर्चेन्ट ब्याङ्कलाई चाहिँ आइपिओ भरेको पैसा काट्ने अनुमति दिने नम्बर हो है त। है त्यो भने चाहिँ आइपिओ बुझ्नुभयो। र अब आइपिओ तपाईँलाई पऱ्यो, मानव तपाईँले 10 किता 20 किता जति किन्नुभयो त्यो पऱ्यो, तर परे बेच्नु पनि त पऱ्यो होला नि त। बेच्नको लागि चाहिँ के गर्ने त? बेच्नको लागि सेकेन्डरी मार्केटमा जानु पऱ्यो। प्राइमेरी मार्केटमा कम्पनीको आइपिओ आउँछ र सेकेन्डरी मार्केटमा त्यो आइपिओहरू बोनस सेयर, राइट सेयरहरू त्यो अब कारोबार हुन्छ। त्यहाँनिर चाहिँ अब तपाईँलाई कारोबार गर्नको लागि एउटा फेरि एकाउन्ट चाहिन्छ। त्यहाँ के एकाउन्ट चाहिन्छ भने टिएमएस एकाउन्ट चाहिन्छ है। त्यहाँ टिएमएस एकाउन्टको लागि पनि तपाईँले फेरि ब्रोकरकोमा गएर आफ्नो डिम्याट एकाउन्ट नम्बरदेखि लिएर नागरिकता दिएर चाहिँ तपाईँले खोल्न सक्नुहुन्छ। त्यो कसरी खोल्ने भन्ने अब तपाईँले आफैले घरमा बसेर पनि खोल्न चाहनुहुन्छ भने मैले एउटा भिडियो पनि राखिदिएको छु, मेरो च्यानलमा गएर हेर्नु सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँले डिम्याट एकाउन्ट र टिएमएस एकाउन्ट खोल्नको लागि चाहिँ सक्नुहुन्छ त्यहाँबाट है। ल फेरि सुरु गरौँ। सेकेन्डरी बजार के हो त? सेकेन्डरी बजार भनेको चाहिँ आइपीबाट परेको कम्पनीहरू जुन अब दोबारा दोस्रो बजारमा कारोबार हुन्छ, त्यो कारोबार चाहिँ तपाईँले किन्ने बेच्ने हुन्छ। तपाईँले कोबाट किन्ने बेच्ने त होइन? टिएमएस एकाउन्टबाट चाहिँ ब्रोकरहरूले के सिस्टम बनाइदिएको हुन्छ भने त्यहाँ किन्ने मान्छेहरू पनि राखिदिएको हुन्छ, बेच्ने मान्छेहरू पनि बाई सेल गर्ने एउटा वातावरण मिलाइदिएको हुन्छ। तपाईँले किन्ने बित्तिकै उसकोमा उसले बेच्न मिल्ने, उसले बेचेको तपाईँले किन्न मिल्ने गरी एउटा प्लेटफर्म बनाइदियो। त्यहाँ गएर तपाईँले सिधै गएर आफ्नो कति तपाईँलाई किता किन्न मन छ त्यो किता चाहिँ तपाईँले टाइप गरेर आफ्नो एकाउन्टमा पैसा छ भने अथवा नभए पनि तपाईँले कोलेटरल लोड गरेर ब्रोकरलाई भनेर हुन्छ, आफै लोड गरेर तपाईँले किन्न या बेच्न सक्नुहुन्छ। र नेपालको कन्टेक्समा चाहिँ T+2 को कारोबार हुन्छ। तपाईँले आज बेचेको सेयर तपाईँको आज आउँदैन, भोलि पर्सिको बेलुकी आउँछ र पैसा पनि T+2 बेलुकी नै, मतलब ट्रेडिङ डे प्लस दुईवटा, आज किनेको ट्रेडिङ डे भयो र 2 दिनपछि त्यहाँदेखि तेस्रो दिन आउने हुन्छ कारोबार। र नेपालमा चाहिँ अब हप्तामा 5 दिन मात्रै कारोबार हुन्छ सेकेन्डरी मार्केटको चाहिँ, आइतबारदेखि बुधबारसम्म र सरी बिहिबारसम्म 11 बजेदेखि 3 बजेसम्म र 10:30देखि 10:45सम्म चाहिँ एउटा प्रि ओपन मार्केट पनि हुन्छ। त्यो प्रि ओपन मार्केटको बारेमा विस्तृत भिडियो पछि बनाउँला हामीले, अहिले त्यो नगरौँ होइन। र अब शेयर बजारबाट हामीले कसरी पैसा कमाउन सक्छौँ? शेयर बजारबाट पैसा कमाउने दुई तरिका हुन्छ। एउटा त तपाईँले किनेको कम्पनीको प्राइस नै बढ्नु पर्यो होइन, तपाईँले किन्नुभयो 100मा 200मा पुग्यो, 250मा बेच्यो अथवा 150मा पुग्यो, तपाईँलाई त्यो प्रफिट हो, तपाईँले बेच्नुभयो होइन। त्यो बेच्नेमा पनि अब केही ट्याक्स काट्छ सरकारले, ट्याक्स काट्छ, नेप्सेले काट्छ, तपाईँको प्रति ट्रान्ज्याक्सन 25 रुपियाँ ब्रोकरहरूले काट्छ। त्यसको चाहिँ अब अलगै कुराहरू छ, त्यो हामी विस्तृत अर्को भिडियोमा कुरा गरौँला। मानव तपाईँले 100को कम्पनी 50मा बेच्नुभयो, 150मा बेच्नुभयो भने तपाईँलाई ल 50% प्रफिट भयो। लस पनि हुनसक्छ, यो होइन कि अब 100को कम्पनी 150मै बेच्न पाउँछ, 100 कम्पनी 75मा पनि आउन सक्छ। त्यो लस र प्रफिट हुने कुरा छँदैछ। र पहिला हामी प्रफिट हुने कुराको बारेमा कुरा गरौँ है त। अब अर्को तरिका तपाईँले कसरी कमाउन सक्नुहुन्छ? मानव तपाईँले शिवम सिमेन्ट किन्नुभयो, सोना सिमेन्ट किन्नुभयो अथवा कुनै हाइड्रो किन्नुभयो, साहस किन्नुभयो, एमएन किन्नुभयो, एचआरएल, एचडिएल, अन्य सिबिबिएल जो पनि छ, एसकेबिबिएल लगायतका सिआइटी, एनआरएन, एनआरआइसी, कुनै पनि कम्पनी एउटा नाम नलिएर होइन, जुनसुकै कम्पनी किन्नुभयो। अब त्यसको चाहिँ कारोबार गर्ने हुन्छ नि त। जस्तो मानव हामीले कुनै एउटा हाइड्रो पावर किन्नु, त्यसको कारोबार के छ त? उसले चाहिँ बिजुली बेच्छ, बिजुली बेचेर पैसा कमाउँछ होइन। अब म्यानुफ्याक्चर कम्पनीले सिमेन्ट बेच्ला, कसैले के बेच्ला, होटल टुरिज्मले चाहिँ ग्राहकहरूबाट पैसा कमाउला होइन, अर्को केबल कारले केबल कारबाट पैसा कमाउला, अन्य त्यस्तो उनीहरूको चाहिँ आफ्नो बिजनेस मोडल छ, उनीहरूले हरेक वर्ष पैसा कमाउँछ, त्यसबाट चाहिँ केही न केही डिभिडेन्ड दिने। जस्तो मानव 1 लाख रुपियाँ कमाएको कुनै कम्पनी, त्यसलाई अब 10जना उसको लगानी गर्दा छन्, 10जनालाई सबैलाई बाँडिदिने पनि हुनसक्छ, अथवा त्यो पैसा आफूले राखेर त्यहाँबाट आफ्नो संस्थापकसँग भएको सेयर दिने कुरा पनि हुन्छ है, त्यो अन्य कुराहरू हुन्छ। त्यसबाट पनि तपाईँले प्रफिट गेन गर्न सक्नुहुन्छ। मानव तपाईँले 100 रुपियाँको 100 किता किन्नु भएको थियो कम्पनी र 100 कितामा भोलि पर्छ उसले ल 20% बोनस दिन्छु भने 20 किता तपाईँलाई थप्यो, अथवा ल क्यासमै दिन्छु भने पनि ल 20% क्यास दिन्छु भन्दा 20 रुपियाँ तपाईँ खातामा आउँछ, त्यसरी पनि प्रफिट गेन हुन्छ। र अब दुई तरिकाले प्रफिट गेन पनि हुन्छ, लस हुने तरिकाहरू पनि त्यही हुन्छ। मार्केटमा डिमान्ड एन्ड सप्लाई खेल हुन्छ, तपाईँलाई त्यसरी प्राइस बढ्न सकेन, घट्न पनि सक्यो होइन। र त्यसपछि अब त्यो त तपाईँ बिस्तारै कारोबार गर्दै जाँदा थाहा हुने कुरा हो। सुरुमा चाहिँ नयाँ लगानीकर्ता त्यो सबै कुरा थाहा हुँदैन, तर सुरुमा नयाँ लगानीकर्ताहरूले के गर्ने भनेपछि कम्तीमा शेयर बजारको बेसिक कुराहरू सिक्नुहोस् तपाईँले है। आइपिओ भने के हो, एफपिओ भने के हो, टिएमएस, डिम्याट एकाउन्टको बारेमा र प्लस शेयर बजारमा कसरी कारोबार हुन्छ, कसरी लस हुन्छ, कसरी प्रफिट हुन्छ, अथवा बोनस सेयर दिने तरिका के छ, राइट सेयर आउने तरिकाहरू के छ, ब्याङ्क हेर्दाखेरि चाहिँ एनपिएल भनेको के हो, डिस्ट्रिब्युसन इपिएस भनेको के हो, इपिएस भनेको के हो, जस्तो इपिएस भनेको अर्निङ पर सेयर हो, पी रेसियो भनेको के हो, बुक भ्यालु भनेको के हो, त्यो बेसिक कुराहरू तपाईँले बुझेर मात्र शेयर बजारमा लगानी गर्नुहोस् है। र अर्को कुरा, यदि तपाईँ सुरुमा आउँदै हुनुहुन्छ भने ट्रेडिङ गर्नतिर नसोच्नुहोस् र छोटो समयमा कमाउँछु भन्ने कुरा त सोच्दै नसोच्नुहोस्, किनभने शेयर बजारमा कमाउनु भनेको बालुवाबाट निचोरेर पानी के अरे तेल निकाल्नु जस्तै हो। बालुवाबाट निचोरेर तेल निकाल्नु कति गाह्रो छ, त्यति गाह्रो नै ट्रेडिङबाट कमाउनु पनि छ। किनभने यहाँ हेर्न सक्नुहुन्छ धेरैजना तपाईँले कमाएको भन्दा गुमाएको मान्छेहरू बढी भेट्नुहुन्छ। तिनीहरूले कसरी गुमाउँछन् भने एकदम धेरै लालच गरेर टुप्पो टुप्पोमा किन्न जाँदाखेरि चाहिँ फसिन्छ। कुनै कम्पनी 2600मा किनेर 600मा छ, त्यसमा त कमाउने अभियसली कमाउन सकिँदैन। र तपाईँले सुरुमा के गर्नुहोस् भने चाहिँ सुरुमा नयाँ बजारमा आउँदाखेरि तपाईँले ल म चाहिँ नयाँ लगानीकर्ता हो, मलाई धेरै कुरा थाहा छैन, मैले चाहिँ लगानी मात्र गर्ने हो। सुरुमा राम्रो कम्पनी कसरी छान्ने त, डिभिडेन्ड धेरै दिने कम्पनीहरू कसरी छान्ने भन्ने अब कुनै पनि नेप्से अल्फा, लगानी डट कम, अन्य चुकुल डट कम जस्ता वेबसाइटहरूमा गएर तपाईँले डिभिडेन्ड हिस्ट्री हेर्न सक्नुहुन्छ। कुनै पनि कम्पनीको डिभिडेन्ड हिस्ट्री हेर्ने भने अब अलि टप 10 भित्रमा मैले नाम लिनु पर्दाखेरि सुरुमा चाहिँ एचडिएल, त्यसपछि CIT, CBBL, SKBBL, Nabil, Standard Chartered, त्यसपछि एसडब्लुबिबिएल अनि साइन, एमडिबी लगायतका धेरै कम्पनीहरू टप 10 भित्र पर्छन् होइन। त्यो ठ्याक्कै यो कम्पनीहरूको लिस्ट अहिले पछि राखौँला। तर यिनीहरू कम्पनीहरूको चाहिँ डिभिडेन्ड हिस्ट्री हेरेर त्यस्तै अरू कम्पनीहरू पनि छन्। अब डिस्ट्रिब्युसन इपिएस हेर्न सकिन्छ, तिनीहरूले राम्रो यदि विगतमा राम्रो 4-5 वर्ष राम्रो डिस्ट्रिब्युसन इपिएस छ र तिनीहरूले राम्रो डिभिडेन्ड दिएका छन् अथवा क्यास दिएका छन् भने त्यतातिर हामीले जान सुरक्षित हुन्छ। ल मानौ कुनै कम्पनी हामीले हरेक 5 वर्षदेखि 10% बोनस दिइरहेको छ भने अहिले पनि त दिन सक्ला भन्ने चाहिँ हामीले आधार मानेर अगाडि बढ्न सकिन्छ है। र त्यसरी नै इपिएस राम्रो छ कि छैन, त्यसको व्यापार के हो त, हामीले लगानी गर्दैछौँ। अब मैले माने एउटा कसैले मलाई भनिदियो ल तपाईँले यो एउटा यो कम्पनी किन्नुहोस् है भनिदियो, अब त्यसको मलाई व्यापार व्यवसाय थाहा नै छैन भने चाहिँ मैले लगानी गर्नु गलत हुन्छ। किनभने अब मैले होटल सेक्टरमा लगानी गर्दैछु, मलाई थाहा छैन त्यो होटल कता छ, उसको चाहिँ कारोबार के हो, अथवा म हाइड्रोमा लगानी गर्दैछु, हाइड्रोले कति मेगावाटको प्रोजेक्ट हो, उसले अगाडि कसरी कमाउँछ भन्ने थाहा छैन भने हामीले चाहिँ त्यसमा रिस्क हुन्छ, त्यतातिर लाग्नु हुँदैन। कुनै पनि सेक्टरमा लगानी गर्दा हामीले पहिला त्यसको बारेमा बुझ्नुपर्छ। र अन्य कसैले अब यो तपाईँले टिकटक लाइभतिर हुन्छ अथवा युट्युबतिर हुन्छ अथवा खास गरी क्लब हाउसतिर है, ए फलानु कम्पनी किन्नुहोस्, फलानु कम्पनी यहाँ पुग्छ त्यहाँ पुग्छ भन्ने तरिकाले एजुम्सन गरेर हुन्छन्, त्यतातिर चाहिँ नजानुहोस्, त्यो कुरा नसुन्नुहोस्। तपाईँले सुरुमा शेयर बजारको बारेमा बेसिक कुरा बुझ्नुहोस् अनि मात्र शेयर बजारमा लगानी गर्नुहोस् भन्न चाहन्छु। र अब यो भिडियोहरू तपाईँहरूको लागि केही न केही उपयोगी साबित भएको होला। पहिला यो भिडियो राम्रोसँग हेर्नुहोस्, त्यसपछि bonus share, FPO, IPO, right share, अन्य कुराहरू फन्डामेन्टल र टेक्निकल कुराहरूको बारेमा चाहिँ मैले अर्को विस्तृत भिडियो बनाउने छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् र यो च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, अनि सेयर गरिदिनु होला, साथीहरूमा सेयर पनि गरिदिनु होला, जुन चाहिँ नयाँ लगानीकर्ता हुन्छ उहाँहरूको लागि यो उपयोगी भिडियो हुनसक्छ भन्दै यो भिडियोबाट बिदा हुन्छु। धन्यवाद,